नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई दमौलीदेखि डुम्रेसम्मको बन्दै गरेको सडक देखाउन गइरहेको छु। यो भिडियोमा तपाईहरुले दमौलीदेखि डुम्रेसम्मको सडक के कस्तो रहेको छ र सडक निर्माणको कार्य कसरी भइरहेको छ भनेर देखाउन गइरहेको छु। साथीहरु, दमौलीदेखि डुम्रे 17 किलोमिटर रहेको छ, जसमध्ये एकतर्फमा 15 किलोमिटर रोड निर्माण कार्य गरिसकिएको छ। भौगोलिक हिसाबले धेरै नै गाह्रो भए तापनि चाइना कम्युनिकेसन कन्स्ट्रक्सन कम्पनीले उदाहरणीय कार्य गरेर देखाएको छ। यस खण्डमा अधिकांश भन्दा धेरै खण्ड पहाड उकालो ओह्रालो रहेको छ र भौगोलिक हिसाबले अलिक गाह्रो पनि थियो, तर 2 वर्षको अन्तरालमा अहिले यस खण्डमा धेरै राम्रो काम भएको छ र अहिले दिनौं लगातार काम पनि भइरहेका छन्। यस खण्डको बाँकीको 2 किलोमिटर नबन्नुको कारण पहिरो जान सक्ने अति जोखिमपूर्ण ठाउँ भएको कारणले गर्दाखेरि नबनाइएको हो, होइन भने यो खण्ड पनि अहिलेसम्ममा क्लियर पिच भइसकेको हुन्थ्यो। सायद अबको यो वर्षको अन्तिम समयसम्ममा यस खण्डमा पनि सबै पिच भइसक्ने भनेर निर्माण टोलीले जनाएका छन् र त्यही स्वरूप दिनौं काम पनि भइरहेका छन्। यो खण्डमा थोरै अलिकति कहीँ कतै मात्र नराम्रो भए तापनि अधिकांश ठाउँहरूमा सडक खण्ड एकदम राम्रो भइसकेको अवस्था छ। पहिले 1 घण्टा लाग्ने सडक खण्ड अहिले 25-30 मिनटमा पार गर्न सकिन्छ। साथीहरू, तपाईहरुलाई यो मेरो भिडियो के कस्तो लागिरहेको छ, कृपया यदि मनपर्छ भने भिडियोमा लाइक, कमेन्ट, सेयर गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र यो भिडियो अन्तिम समयसम्म हेर्नुहोला। मैले दमौलीदेखि डुम्रेसम्मको सम्पूर्ण सडक खण्डको विस्तार कार्य के कसरी भइरहेको छ भनेर यो भिडियोमा देखाएको छु। सो त्यही भएर यो भिडियो अन्तिम समयसम्म हेर्नुहोला। धन्यवाद।